प्रस्तुत छ असोज महिनाको 16 गते आइतबारदेखि 22 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव। सम्पूर्ण नमस्कारसँगै हार्दिक स्वागत छ। म गङ्गा सागर उपाध्याय। मैले यहाँहरूलाई यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु, यानि कि असोज महिनाको 16 गते आइतबारदेखि 22 गते शनिबारसम्मको साप्ताहिक राशिफल। यो राशिफल सुरुवाती चरणमा नै मैले यहाँहरूलाई यो बडा दशैं 2079 को अवसरमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तम उत्तम प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नवदुर्गा भवानीले सम्पूर्णको रक्षा गरून्। विशेषतः मैले यो भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त्यो कुरा बताउँदछु, ग्रह परिवेश र त्यस पछाडि तपाईँको राशिफल। भिडियो महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउन सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ सर्वप्रथम त यो साताको साप्ताहिक रूपमा के कस्तो छ त धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। असोज महिनाको 16 गते आइतबारको दिनमा फुलपाती, नवपत्रिका प्रवेश, सरस्वतीको आह्वान गर्ने दिन, रवि सप्तमी व्रत र विश्व अहिंसा दिवस समेत रहेको छ। 17 गते सोमबारको दिनमा अष्टमी व्रत, महाअष्टमी व्रत, कालरात्रि र गोरखकाली पूजा समेत रहेको छ। 18 गते मङ्गलबारको दिनमा महानवमी र बौद्धावतार समेत रहेको छ। 19 गते बुधबारको दिनमा विजयादशमी, देवी विसर्जन, दशैंको टीका र खड्ग यात्रा, त्यस्तै गरी शमी दर्शन गर्ने दिन समेत रहेको छ। 20 गते बिहिबारको दिनमा पापाङ्कुशा एकादशी व्रत, अन्नपूर्णा यात्रा र धनिष्ठा पञ्चक प्रारम्भ हुन्छ बिहान 8:47 जाँदा। त्यस्तै गरी असोज महिनाको 21 गते शुक्रबारको दिनमा प्रदोष व्रत र खाँची सराय पर्व समेत रहेको छ। त्यस्तै असोज महिनाको 22 गते शनिबारको दिनमा अखिल बलिपूर्ति समेत रहेको छ। यो त धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत थियो। अब यो साताभरिमा नै कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त त्यो कुरा अवगत गराउँ। असोज महिनाको 16 गते आइतबारको दिनमा पूर्व दिशा मात्र शुभ रहेको छ। 17 गते सोमबारको दिनमा उत्तर दिशा मात्र शुभ रहेको छ। 18 गते मङ्गलबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 19 गते बुधबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 20 गते बिहिबारको दिनमा बिहान 8:47 अगाडि पूर्व दिशा मात्र, त्यस पछाडि पश्चिम दिशा मात्र शुभ रहेको छ। 21 गते शुक्रबारको दिनमा दक्षिण दिशा मात्र शुभ रहेको छ भने 22 गते शनिबारको दिनमा दिउँसो 12:09 अगाडि पश्चिम र दक्षिण दुवै दिशा शुभ, त्यस पछाडि पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। अब यो साताभरिमा नै ग्रह परिवेश के कस्तो रहन्छ त चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि मङ्गलबार बिहान 6:23 धनु राशिमा रहनेछ। मङ्गलबार बिहान 6:23 पछाडि बिहिबार बिहान 8:47 मकर राशिमा रहनेछ। बिहिबार बिहान 8:47 पछाडि शनिबार दिउँसो 12:09 कुम्भ राशिमा रहनेछ भने शनिबार दिउँसो 12:09 पछाडि मीन राशिमा रहनेछ। त्यस्तै गरी यो सातामा बुध ग्रहले पनि राशि परिवर्तन गर्नेछ, जसअनुसार 17 गते सोमबार बिहान 9:28 जाँदा कन्या राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह स्थिति भने यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको लागि सकारात्मक मान्नुपर्दछ। तपाईको राशिबाट नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। यो बेलामा आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दा त्यसबाट जस पाइनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। त्यस्तै गरी धार्मिक यात्राको अवसर समेत तपाईलाई जुट्नेछ। त्यस्तै यो बेलामा आफूभन्दा मान्यजनसँग सम्बन्ध विस्तार गर्ने, सद्विचारको उदय हुने, सद्व्यक्तिसँग सङ्गत बन्ने खाले अवधि पनि रहेको छ।
मङ्गलबारदेखि बिहिबार बिहान 8:47 सम्मको अवधिमा तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सकिनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा कामकार्यहरूलाई पूर्ण गर्दै अगाडि बढ्न सकिनेछ। मान्यजनसँगको सम्बन्ध पनि घनिष्ठ बन्दै जानेछ। त्यस्तै गरी विशिष्ट व्यक्तिसँग सम्बन्ध विस्तार गर्ने, विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने खाले अवसर पनि जुट्नेछ। यो बेलामा कार्यक्षेत्रमा केही अदल बदल चाहनुहुन्छ भने प्रयत्न गर्दा, प्रयास गर्दा तपाईँ सफल बन्न सक्नुहुनेछ। बिहिबार बिहान 8:47 पछाडि शनिबार दिउँसो 12:09 सम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले एकादशी सर्वलाभ भन्ने फल मिल्नेछ। जति दुःख गर्नुहुन्छ, जति परिश्रम गर्नुहुन्छ, त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। यो बेलामा प्रेम प्रेमिका बीचको सम्बन्ध पनि घनिष्ठ बन्दै जानेछ। त्यस्तै आकस्मिक धनलाभ, गरेको लगानी सही ठाउँमा गरिने, नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण गर्न पाइने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छन्। त्यसकारणले यो बेलामा आर्थिक मामलालाई अगाडि बढाउनु राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि शनिबार दिउँसो 12:09 पछाडिको समय भने तपाईँको लागि अलि कमजोर छ, अलि खर्चिलो रहेको छ। अरू व्यक्तिको लै लै उक्साटमा लाग्दाखेरिमा अनावश्यक क्षेत्रमा लगानी गरिने, लगानी फस्ने सम्भावना पनि देखिन्छ। एकदमै पूर्व तयारी सोचेर विचार गरेर मात्र निर्णय गर्नुहोला, लगानी गर्नुहोला। यो बेलामा पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन धार्मिक आस्था जागृति हुने, अरू व्यक्तिको सरसहयोगमा जुट्ने जस्ता शुभ सङ्केतहरू छन्, अगाडि बढ्नुहोस्। मङ्गलबारदेखि बिहिबार बिहान 8:47सम्मको अवधिमा नोकरीमा लाग्ने व्यक्तिहरू र कार्यक्षेत्रमा केही अदल बदल चाहनुहुन्छ, प्रयास गर्नुहोस्, सफल बन्न सक्नुहुनेछ। बिहिबार बिहान 8:47 पछाडि शनिबार दिउँसो 12:09 सम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। नवीन लगानी गर्ने, सम्झौता गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ भने शनिबार दिउँसो 12:09 पछाडिको समय अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चभारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि।
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको लागि अलि कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्दाखेरिमा समेत न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य अवस्था पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। सामान्य विवादले उग्र रूप लिने, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, तर आफू भने अरू अनावश्यक काम कार्यमा, अरूको काम कार्यहरूमा खट्नु पर्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसतर्फ समेत विशेष संयम सजग रहँदै नवीन कार्ययोजना भन्दा पनि पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मङ्गलबारदेखि बिहिबार बिहान 8:47 सम्मको अवधि सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृत हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। त्यस्तै गरी यो बेलामा सामाजिक सामूहिक गतिविधिको समेत नेतृत्व गर्ने खाले अवसर तपाईँलाई जुट्नेछ। त्यस्तै मातृशक्तिको समेत साथ समर्थन मिल्नेछ। धर्म, दर्शन, अध्यात्मतर्फ विशेष झुकाव रहने खाले समय पनि रहेको छ। खोजमूलक अध्ययन रहने, प्रतिभाका क्रियाकलापहरूद्वारा अरू व्यक्तिहरूलाई आफू पक्ष तपाईँले तान्न सक्ने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छन्। त्यही अनुरूप नवीन कार्य योजना रचेर अगाडि बढ्नुहोला। बिहिबार बिहान 8:47 पछाडि शनिबार दिउँसो 12:09 सम्मको अवधिमा तपाईँको राशिबाट कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्य सिद्धि भन्ने जस्ता शुभ फल तपाईँलाई मिल्नेछन्। नवीन कार्य योजना रच्दै अगाडि बढ्ने समय रहेको छ। रोकिएका काम कार्यहरूले समेत एकाएक गति लिनेछन्।
कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। हाकिम वर्ग, नेतृत्व वर्गको प्रिय पात्र बन्न सक्नुहुनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पूर्ण गर्दै नयाँ योजनाका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। यो सकारात्मक समयमा नवीन तपाईलाई अवसर मिल्यो भने त्यसलाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। शनिबार दिउँसो 12:09 पछाडिको समयमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले एकादशे सर्वलाभ भन्ने फल मिल्नेछ। तपाईँलाई आकस्मिक धन लाभ अनि आश मारेर बसेका क्रियाकलापहरूमा समेत तपाईँलाई लाभ हुने, ती काम कार्यहरूले समेत एकाएक गति लिने शुभ सङ्केतहरू देखिन्छन्। त्यसकारणले पाएको मौकालाई ग्रहण गर्दै नवीन लगानी गर्दै अगाडि बढ्नु राम्रो हुन्छ र आफ्नो क्षेत्रमा समेत प्रभुत्व जमाउन सकिने, बोलीमा मिठासपन आउने अनि प्रेम प्रेमिका भएर नयाँ ठाउँमा घुमफिर गर्ने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने सङ्केत समेत देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन कमजोर छ। हतार गरेर नवीन कदम अगाडि नबढाउनुहोला। मङ्गलबारदेखि बिहिबार बिहान 8:47 सम्मको अवधि मिश्रित छ। सामान्य अल्छीपना देखिए तापनि त्यसलाई त्यागेर अगाडि बढ्दा धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। बिहिबार बिहान 8:47 पछाडि शनिबार दिउँसो 12:09 सम्मको अवधि कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ भने शनिबार दिउँसो 12:09 पछाडिको समय आर्थिक दृष्टिले शुभकारक रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले सप्तमे राजा सम्मानम भन्ने फल मिल्नेछ। राजाको सम्मान यानि कि नेतृत्वगणको सम्मान, नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न सकिनेछ। आकर्षण कला बढेर जानेछ। सहजै अरू व्यक्तिहरूलाई तपाईँले समझदार बनाउन सक्नुहुनेछ। श्रृङ्गारिक कृत्यमा ध्यान जानेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर जुट्नेछ। मनोरञ्जनात्मक क्रियाकलापमा समेत सरिक हुन पाइनेछ। मङ्गलबारदेखि बिहिबार बिहान 8:47 सम्मको अवधि भने तपाईँको लागि अलि कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्दा समेत न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। शारीरिक आलस्यताले सताउन सक्दछ। यी कुराहरूमा संयम सजग रहेर नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो समय अलि अब्जसिलो छ। अरूको लैलै उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानीको विकास हुने सँगसँगै सामान्य विवादले समेत उग्र रूप लिने सम्भावना छ। केही खाले विवादित कृत्यहरू भइहाले भने पनि मैले जित्छु भनेर हटी प्रवृत्ति त्यागेर तपाईँले यो बेलामा मेलमिलापद्वारा नै अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ, लाभकारी बन्न सक्दछ। बिहिबार बिहान 8:47 पछाडि शनिबार दिउँसो 12:09 सम्मको अवधि तपाईँको लागि सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। त्यस्तै गरी यो बेलामा सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै अगाडि बढ्ने समय पनि रहेको छ। सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग सङ्गत समेत बढ्नेछ। धार्मिक, आध्यात्मिक, दार्शनिक क्रियाकलापहरूमा सक्रिय रूपमा सहभागी हुने साथ सहयोग गर्ने खाले अवधि पनि मान्न सकिन्छ। साताको अन्तिम चरण यानि कि शनिबार दिउँसो 12:09 पछाडिको समयमा तपाईँको राशिबाट कर्मभाव यानि कि दशम भावमा चन्द्रमा ग्रह जानेछ, जस सँगसँगै यो बेलामा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। केही अदल बदल चाहनुहुन्छ तपाईँले कार्य योजना रच्नुहोस्, त्यसलाई पछि आफ्ना कार्यक्षेत्रमा अवलम्बन गर्दै अगाडि बढ्दाखेरिमा सहजताको अनुभव समेत हुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर पाउनुहुनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ भने नयाँ जिम्मेवारी समेत पाउने खाले अवधि रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। मङ्गलबारदेखि बिहिबार बिहान 8:47 सम्मको अवधि अलि कमजोर छ। हतार गरेर नवीन कदम अगाडि नबढाउनुहोला। बिहिबार बिहान 8:47 पछाडि शनिबार दिउँसो 12:09 सम्मको अवधि सुधारोन्मुख रहनेछ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ भने शनिबार दिउँसो 12:09 पछाडिको समयमा कार्यक्षेत्र क्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि।
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धन आर्जन गर्ने खाले समय रहेको छ। तपाईँको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। त्यस्तै गरी यो बेलामा शत्रु पक्षहरू कमजोर भएर जानेछन् भने आफ्ना कामकलाहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। लामो समयदेखि रहेका विवादित कृत्यको अन्त्य गरेर नयाँ योजनालाई अगाडि बढाउने खाले अवधि पनि रहेको छ। यो बेलामा मान्यजनको आदर सत्कार तपाईँले गर्न आवश्यक छ। अन्य पक्ष सकारात्मक छ। त्यस्तै स्वास्थ्यको भने थोरै ख्याल राख्नुहोला। मङ्गलबारदेखि बिहिबार बिहान 8:47 सम्मको अवधिमा तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, नेतृत्वगणको प्रिय पात्र, विश्वासको पात्र बन्न सक्नुहुनेछ। सँगसँगै आकर्षण कडाल बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न पनि सकिनेछ। नक्कल जक्कल श्रृङ्गारिक कृत्यमा विशेष तपाईँको ध्यान जानेछ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै सम्पन्न गर्दै घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। शारीरिक रूपमा समेत सामान्यपन रहनेछ। शारीरिक तन्दुरुस्ती बढेर जानेछ। बिहिबार बिहान 8:47 पछाडि शनिबार दिउँसो 12:09सम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य कुरालाई पनि धेरै पटक गरेर अनि बल्ल काम बन्ने। त्यस्तै गरी स्वास्थ्यमा समेत थोरै गडबडीको योग छ। आहार विहारमा ध्यान दिनुहोला। शारीरिक आलस्यता, अल्छीपना बढी हाबी हुने खाले अवधि रहेको छ। आफन्तजनसँग सामान्य कुरामा नि केही विवाद बढ्दछ कि भन्ने सम्भावना छ। बोली वचन व्यवहारमा संयम सजग रहन पनि आवश्यक देखिन्छ। सँगसँगै यो बेलामा तपाईँले अरूको लय लय उक्साटमा लागेर नयाँ ठाउँको तपाईँले जिम्मेवारी लिने, नयाँ ठाउँमा लगानी गर्ने यो कुराहरूलाई रोक्नुहोला। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शनिबार दिउँसो 12:09 पछाडिको समयमा तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृत हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। त्यस्तै गरी सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले अवधि पनि रहेको छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने त्यसलाई ग्रहण गरेर जिम्मेवारी लिएर अगाडि बढ्नु नै राम्रो हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन आर्थिक पक्षमा विशेष फड्को मार्ने समय छ, तर स्वास्थ्यको भने ख्याल राख्नुहोला। मङ्गलबारदेखि बिहिबार बिहान 8:47सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। नवीन जिम्मेवारी लिएर अगाडि बढ्नुहोला। बिहिबार बिहान 8:47 पछाडि शनिबार दिउँसो 12:09सम्मको अवधि कमजोर छ। नवीन कदम नचाल्नु नै उपयुक्त हुन्छ भने शनिबार दिउँसो 12:09 पछाडिको समय क्रमशः सुधारोन्मुख रहनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि।
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्ग तपाईँका लागि अति उत्कृष्ट समय रहेको छ। खोजमूलक अध्ययन गरिनेछ। त्यस्तै गरी पारिवारिक सद्भाव कायम रहनेछ। आफ्ना आफन्तजनसँग, बन्धुबान्धवसँग केही मनमुटाव भएको थियो भने त्यो मनमुटाव हराएर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था पनि देखिन्छ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। मङ्गलबारदेखि बिहिबार बिहान 8:47 सम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह जानेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। दुःख गरेर परिश्रम गरेर धन आर्जन गर्ने खाले समय रहेको छ। तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। श्रम मार्गमा लाग्ने व्यक्ति, पशुपालन क्षेत्रमा लाग्ने व्यक्ति, कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत राम्रो समय छ। नवीन कदम अगाडि बढाउनु राम्रो हुन्छ। त्यस्तै गरी आकस्मिक धन लाभ हुनेछ। यो बेलामा तपाईँले सोच्दै नसोचेका काम कार्यहरू पनि सहज ढङ्गले बन्नेछन्। शत्रुपक्षहरू कमजोर भएर जानेछन्। त्यस्तै प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान समेत हासिल गर्न सकिनेछ। तर सामान्य स्वास्थ्य भने कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिँदै अगाडि बढ्न आवश्यक देखिन्छ। बिहिबार बिहान 8:47 पछाडि शनिबार दिउँसो 12:09 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसका प्रभावले सप्तमे राजा सम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको विश्वासको पात्र, नजिकको पात्र बन्न सक्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका समेत निर्वाह गर्न पाउनुहुनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न समेत सकिनेछ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम भाव जागृत हुनेछ। विशेषतः यो बेलामा तपाईँले लिएका जिम्मेवारीहरूलाई समयमा नै सम्पन्न गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। आत्मकारक ग्रहको पूर्ण साथ मिलेको हुनाले मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले अवधि रहेको छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। साताको अन्तिम चरण यानि कि शनिबार दिउँसो 12:09 पछाडिको समय भने तपाईँको लागि अलिक कमजोर रहेको छ, किनभने तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले धेरै मेहनत गर्दाखेरिमा समेत न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। अरूको लै लै उक्साटमा लाग्दाखेरिमा गर्नै आँटेका बन्नै आँटेका काम कार्यहरू समेत बिग्रनेछन्। त्यस्तै गरी स्वास्थ्य पनि के कमजोर बन्छ कि भन्ने सम्भावना छ। एकदमै सजग संयम रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन सकारात्मक छ। पारिवारिक सरसहयोगका साथ अगाडि बढ्नु राम्रो हुन्छ। मङ्गलबारदेखि बिहिबार बिहान 8:47 सम्मको अवधि सामान्य स्वास्थ्यमा केही कमजोरी देखिए तापनि आर्थिक पक्षमा फड्को मार्दै अगाडि बढ्ने समय छ। त्यही अनुरूप अगाडि बढ्नुहोला। बिहिबार बिहान 8:47 पछाडि शनिबार दिउँसो 12:09 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ भने शनिबार दिउँसो 12:09 पछाडिको समय भने अलिक कमजोर छ। त्यसकारणले हतार गरेर नवीन कदम अगाडि नबढाउनु नै उपयुक्त हुनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्दछ। कलको आगमन भनेको आफ्ना आफन्तजनसँग सामान्य कुरामा समेत विवाद बन्न सक्दछ, सामान्य विवादले समेत उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा विशेष संयम सजग रहन आवश्यक देखिन्छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। यो बेलामा पहिला थालेका अपुरा रहेका क्रियाकलापमा ध्यान दिने, जोड दिने गर्नुहोला। नवीन कदम नचाल्नु उपयुक्त हुन्छ। त्यस्तै गरी जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न समेत आवश्यक देखिन्छ। कुनै पनि खाले समस्याहरू आइलाग्यो भने मातृपक्षको साथ समर्थन लिएर आमालाई सम्झिएर अगाडि बढ्नु राम्रो हुन्छ। सँगसँगै घरभन्दा टाढा हुनुहुन्छ, कामको सिलसिलामा विदेशमा हुनुहुन्छ भने तपाईँहरूका लागि भने नवीन अवसर प्राप्तिको योग देखिन्छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। तर शारीरिक आलस्यता भने कायमै रहन सक्दछ, त्यागेर अलि जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। मङ्गलबारदेखि बिहिबार बिहान 8:47 सम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, पारिवारिक सद्भाव कायम रहनेछ। विशेषतः खोजमूलक अध्ययन रहने, शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्ग तपाईँका लागि राम्रो समय रहेको छ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ। मानसिक क्षमताको कदर हुनेछ। बौद्धिक कला बढेर जानेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान समेत हासिल गर्न पाइने खाले समय रहेको छ। त्यसकारणले पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। बिहिबार बिहान 8:47 मिनट पछाडि शनिबार दिउँसो 12 बजेर 9 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह जानेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धन आर्जन गर्ने खाले समय रहेको छ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। मानसिक क्षमताको कदर हुनेछ। त्यस्तै गरी शत्रु पक्षहरू पनि तपाईँको कामकला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन् र यो बेलामा कुनै खाले समस्याहरू थिए, विवाद थिए भने त्यसलाई अन्त्य गरेर नयाँ योजनाका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। साताको अन्तिम चरण यानि कि शनिबार दिउँसो 12 बजेर 9 मिनट पछाडिको समय भने एकदमै राम्रो छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमी राज सम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान प्राप्त गर्न सक्नुहुनेछ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ समर्थनद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न सकिनेछ भने यो बेलामा नयाँ कार्यदिशा समेत रचिनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। माङ्गलिक कृत्यमा तपाईँले अतिथिको सत्कार समेत पाउनुहुनेछ। समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन कमजोर छ। कम बोल्ने र नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। मङ्गलबारदेखि बिहिबार बिहान 8 बजेर 47 मिनटसम्मको अवधिमा पारिवारिक सद्भाव कायम रहने, परिवारजनको सरसल्लाहमा अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। बिहिबार बिहान 8 बजेर 47 मिनट पछाडि शनिबार दिउँसो 12 बजेर 9 मिनटसम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ, तर सामान्य स्वास्थ्य भने कमजोर बन्न सक्दछ, ख्याल गर्नुहोला। शनिबार दिउँसो 12 बजेर 9 मिनट पछाडिको समय भने सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले योग रहेको छ। कृषि क्षेत्रबाट राम्रो आय आर्जन लिन सकिनेछ। बन्द व्यापारबाट समेत यो बेलामा सोचेभन्दा राम्रो आय आर्जन हुने खाले समय रहेको छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। साथीसँगै इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध समेत घनिष्ठ बन्नेछ। त्यस्तै गरी नवीन मित्र बनाउने तपाईँले अवसर समेत पाउनुहुनेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। समय सकारात्मक रहेको छ। मङ्गलबारदेखि बिहिबार बिहान 8 बजेर 47 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्दछ। कलको आगमन आफ्ना आफन्तजनसँग नै सामान्य कुरामा केही विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन जरुरत देखिन्छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। आफ्नै भन्ने व्यक्तिहरूले समेत तपाईँलाई दुःख दिन सक्दछन् र यो बेलामा जिम्मा लिएका काम कार्यहरू पनि समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था रहन सक्दछ। मान्यजन अग्रज व्यक्तिसँगको सम्बन्ध घनिष्ठ राख्ने प्रयत्न गर्नुहोला। ती व्यक्तिहरूसँग केही कचबच पर्ने र तपाईँका काम कार्यहरूमा बाधा व्यवधानहरू आउने सम्भावना पनि देखिन्छ। एकदमै संयम रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। बिहिबार बिहान 8 बजेर 47 मिनट पछाडि शनिबार दिउँसो 12 बजेर 9 मिनटसम्मको अवधि सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक तपाईँले सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सकिनेछ। सन्तान पक्षको साथ सहयोगद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न सकिनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। मनमिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। यो बेलामा तपाईँलाई विशेषतः सन्तान पक्षको र परिवारजनको सरसल्लाह साथ सपोर्टमा अगाडि बढ्नु राम्रो हुन्छ। फाइदाजनक बन्ने अवस्था देखिन्छ। साताको अन्तिम चरण यानि कि शनिबार दिउँसो 12 बजेर 9 मिनट पछाडिको समयमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले शत्रु पक्षहरू कमजोर भएर जानेछन्। तपाईँका काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। त्यस्तै गरी यो बेलामा आफ्ना काम कार्यहरूलाई अगाडि बढाउँदाखेरिमा प्रतिस्पर्धात्मक क्रियाकलापमा भाग लिँदाखेरिमा उच्च स्थान हासिल गर्न सकिने र अझ अगाडि बढ्नको लागि जोस जाँगर समेत थपिने खाले समय रहेको छ। विशेषतः तपाईँले यो बेलामा स्वास्थ्यको भने ख्याल पुर्याउन जरुरत देखिन्छ। धेरै कामको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने अवस्था, नत्र अन्य पक्ष भने सकारात्मक नै मान्नु पर्दछ। समग्रतामा हेर्दा तुला राशि हुनेजनका लागि आइतबार र सोमबारको दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। मङ्गलबारदेखि बिहिबार बिहान 8:47 सम्मको अवधि कमजोर छ। हतार गरेर नवीन कदम अगाडि नबढाउनुहोला। बिहिबार बिहान 8:47 पछाडि शनिबार दिउँसो 12:09 पछाडिको समय क्रमशः सुधारोन्मुख रहनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गका लागि उन्नतिकारक समय रहेको छ भने शनिबार दिउँसो 12:09 पछाडिको समयमा स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि।
तपाईँ वृश्चिक राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट द्वितीय भाव यानि कि द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। नवीन टेक्निक, नवीन विचारको उदय हुनेछ, जसका कारणले गर्नाले दीर्घकालीन फाइदा हुने खाले काम कार्यहरूको आरम्भ समेत गर्न सकिनेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। धार्मिक आस्था जागृति हुनेछ र यो बेलामा तपाईँले सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दा जस पाउने खाले समय पनि रहेको छ। अल्छी गरेर नबस्नुहोस्, जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। मङ्गलबारदेखि बिहिबार बिहान 8:47 सम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रहले भ्रमण गर्नेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ र यो बेलामा तपाईँलाई विशेष सकारात्मक ऊर्जा मिल्नेछ। साथीसँगी, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। नवीन मित्र बनाउन पनि पाउनुहुनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सम्भावना पनि देखिन्छ। त्यसकारणले ती कुराहरूलाई अगाडि बढाउनुहोला र माया प्रेमको बन्धन पनि कसिलो बन्ने खाले सम्भावना देखिन्छ। कृषि क्षेत्रबाट, बन्द व्यापारबाट, पशुपालनबाट तपाईँलाई विशेष आय आर्जन हुने खाले अवधि पनि रहेको छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्न पनि आवश्यक देखिन्छ। बिहिबार बिहान 8:47 पछाडि शनिबार दिउँसो 12:09 सम्मको अवधि भने तपाईँको लागि अलि कमजोर छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। स्वास्थ्य पनि थोरै कमजोर बन्छ कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला र यो बेलामा तपाईँले पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। मानसिक रूपमा समेत अलिकति केही तनाव बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले मान्यजनको, अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र काम कार्यलाई अगाडि बढाउनुहोला। अर्को लै लै उक्साटमा लागेर तपाईँले हचुवाको भरमा निर्णय लिँदाखेरिमा त्यसले पछि गएर पछुताउनु पर्ने अवस्था रहन सक्दछ। त्यस्तै जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै प्राथमिकताका आधारमा पूर्ण गर्दै अगाडि बढ्न पनि आवश्यक देखिन्छ। साताको अन्तिम चरण यानि कि शनिबार दिउँसो 12:09 पछाडिको समय भने तपाईँको लागि सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर समेत तपाईँलाई जुट्नेछ र शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्ग तपाईँका लागि विशेष ऊर्जावान समय रहेको छ। फाइदा हुने खाले समय रहेको छ। लामो समयदेखि नबुझेका कुराहरूलाई बुझ्दै अनि खोजमूलक अध्ययन गर्दै अगाडि बढ्ने खाले तपाईँलाई यो समय पनि रहेको छ। मिष्टान्न भोजनको आनन्द लिने, नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने, घुमफिर गर्ने र त्यसबाट समेत नयाँ टेक्निक सिकेर आफ्ना व्यवहारिक पक्षहरूलाई सुधार्दै फाइदाजनक बनाउँदै अगाडि बढ्ने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्दा धन सञ्चय गर्ने खाले समय रहेको छ। मङ्गलबारदेखि बिहिबार बिहान 8:47 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। साथीभाइको सरसल्लाहमा अगाडि बढ्नु उपयुक्त हुन्छ।
बिहिबार बिहान 8:47 पछाडि शनिबार दिउँसो 12:09 सम्मको अवधि कमजोर छ। एकदमै अत्यावश्यक काम कार्यहरू छन् भने मातृपक्षको सरसल्लाह परामर्श अथवा आमालाई सम्झिएर काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ भने शनिबार दिउँसो 12:09 पछाडिको समय सुधारोन्मुख रहनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूले एकाएक गति लिनेछन्। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। भोलिकै भरमा काम कार्यहरू बन्नेछन्। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका समेत निर्वाह गर्न पाउनुहुनेछ। ठुला व्यक्तिसँग सङ्गत गर्ने, ठुला व्यक्तिसँग सहकार्य गर्ने अवसर जुट्नेछ भने विपरीत लिङ्गीको साथ सपोर्टद्वारा समेत काम कार्यहरू बन्नेछन्। मङ्गलबारदेखि बिहिबार बिहान 8:47 सम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहनेछ। थोरै अल्छीपना हाबी हुने हो कि भन्ने सम्भावना छ। अल्छीपना त्यागेर अलि जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। यो बेलामा धन सञ्चय गर्ने वातावरण बन्नेछ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै गरी आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दा पछिसम्म नाम दाम इज्जत प्रतिष्ठा कमाउने खाले अवधि पनि रहेको छ। त्यस्तै यो बेलामा तपाईँले पाएको मौकालाई ग्रहण गर्दै अनि लगानी गर्दै अगाडि बढ्नु नै राम्रो हुन्छ। बिहिबार बिहान 8:47 पछाडि शनिबार दिउँसो 12:09 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सम्भावना पनि देखिन्छ। सँगसँगै तपाईँको कृषि क्षेत्रमा अनि बन्द व्यापार पशुपालन क्षेत्रबाट विशेष आय आर्जन लिने खाले समय पनि रहेको छ। मन वचन कर्मको तालमेल मिल्नेछ। श्रमद्वारा धेरै व्यक्तिहरूलाई आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्ने खाले अवधि पनि रहेको छ। त्यसकारणले पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। साथीसँगी, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध समेत घनिष्ठ बनाउने प्रयत्न गर्नुहोला। शनिबार दिउँसो 12:09 पछाडिको समय भने तपाईँको लागि अलि कमजोर छ। हतार गर्दाखेरिमा सामान्य न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। त्यस्तै गरी मान्यजनसँग, आफ्ना आफन्तजनसँग सामान्य कुरामा पनि केही विवाद बढ्छ कि भन्ने सम्भावना छ। त्यसकारणले बोली वचन व्यवहारमा अलि लचिलो बन्न आवश्यक देखिन्छ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै सम्पन्न गर्दै समय तालिका बनाउँदै अगाडि बढ्ने गर्नुहोला। यो बेलामा हतार गरेर नवीन काम कार्यको आरम्भ गर्नु, टाढाको यात्रामा निस्कनु, नवीन क्षेत्रमा प्रवेश गर्नु त्यति राम्रो मानिँदैन। यसरी समग्रतामा हेर्दा तपाईँ धनु राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन सारा प्रकारले शुभकारक समय छ। मङ्गलबारदेखि बिहिबार बिहान 8:47 सम्मको अवधिमा सामान्य अल्छीपना देखिन सक्दछ। त्यागेर अलि जागरुकताका साथ अगाडि बढ्नुहोला। बिहिबार बिहान 8:47 पछाडि शनिबार दिउँसो 12:09 सम्मको अवधि पुनश्च सर्वप्रकारले शुभकारक समय रहेको छ भने शनिबार दिउँसो 12:09 पछाडिको समय कमजोर छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको लागि अलिक कमजोर छ, अलिक खर्चिलो रहेको छ। त्यसकारणले अनावश्यक खर्चबार तपाईँले नियन्त्रण गर्न आवश्यक देखिन्छ। अर्को लैलै उक्साटमा लाग्दाखेरिमा तत्कालै निर्णय गर्ने, तत्कालै तपाईँले खर्च गर्ने अथवा लगानी गर्ने गर्दाखेरिमा त्यसले पछि गएर घाटा बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले सोचेर विचार गरेर सरसल्लाह परामर्श लिएर आफूभन्दा अग्रज व्यक्तिहरूको अनि मात्र अगाडि बढ्न आवश्यक देखिन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। यो बेलामा नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ क्षेत्रको सम्झौता यी कुराहरू गर्नुभन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने, जोड दिने गर्नु उपयुक्त हुन्छ।
मङ्गलबारदेखि बिहिबार बिहान 8:47 सम्मको अवधि भने एकदमै राम्रो छ। धेरै कुरामा सुधार हुनेछ। रोकिएका काम कार्यहरूले एकाएक गति लिनेछन् भने धेरै व्यक्तिको मन मस्तिष्कमा समेत बस्न सक्नुहुनेछ। नयाँ योजनाका साथ अगाडि बढ्ने खाले समय रहेको छ। मान, इज्जत, पद प्रतिष्ठाका दृष्टिले समेत सकारात्मक समय रहेको छ। यो बेलामा ठूला व्यक्तिहरूसँग सङ्गत गर्ने, विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिने र बोलीकै भरमा ठूला ठूला काम कार्यहरू बन्ने, महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्ने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। त्यसकारणले पाएको मौकालाई ग्रहण गर्दै अनि अगाडि बढ्नु राम्रो हुन्छ। बिहिबार बिहान 8:47 पछाडि शनिबार दिउँसो 12:09 सम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले सामान्य शारीरिक आलस्यता, अल्छीपना हाबी हुने हो कि भन्ने सम्भावना छ। त्यसकारणले अलिकति ध्यान दिनुहोला। त्यसलाई त्यागेर अलि जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। त्यसो गर्नुभयो भने धन सञ्चय गर्ने वातावरण बन्नेछ। कुल कुटुम्बमा आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। त्यस्तै गरी यो बेलामा धार्मिक, त्यस्तै सामाजिक, सामूहिक गतिविधिको नेतृत्व गर्नु राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि शनिबार दिउँसो 12:09 पछाडिको समय अति उत्कृष्ट छ। तपाईँको राशिबाट पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पराक्रम र प्रसिद्धि कमाउने खाले समय रहेको छ। मान, इज्जत, पद प्रतिष्ठा प्राप्तिको योग देखिन्छ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले समय पनि रहेको छ। तपाईँले कुनै पनि क्षेत्रमा लगानी गर्नुभयो, सम्झौता गर्नुभयो, दुःख गर्नुभयो भने त्यसको परिणामका लागि त्यति लामो समय कुर्नुपर्ने अवस्था देखिँदैन, तत्कालै प्राप्त हुनेछ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिन्छ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्ग तपाईँका लागि समेत नवीन अवसर सिर्जना हुने खाले समय रहेको छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन कमजोर छ। हतार गरेर नवीन कदम अगाडि नबढाउनु राम्रो हुन्छ। मङ्गलबारदेखि बिहिबार बिहान 8:47 सम्मको अवधिमा एकदमै राम्रो सुधार हुनेछ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। बिहिबार बिहान 8:47 पछाडि शनिबार दिउँसो 12:09 सम्मको अवधिमा अल्छीपना त्यागेर अगाडि बढ्दा आर्थिक उपलब्धि हुनेछ भने शनिबार दिउँसो 12:09 पछाडिको समय पुनश्च सकारात्मक छ, अगाडि बढ्नु राम्रो हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि।
तपाईँ कुम्भ राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट 11औं भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख गर्नुहुन्छ, जति परिश्रम गर्नुहुन्छ, त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। मान, इज्जत, पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जानेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर समेत तपाईँलाई जुट्नेछ। त्यस्तै गरी यो बेलामा धेरै व्यक्तिको मन मस्तिष्कमा समेत बस्न पाउनुहुनेछ। तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। पतिपत्नी बीचमा केही असमञ्जस्यता थियो भने हटेर जान्छ र सम्बन्ध निकट बन्छ। नवीन प्रेम प्रस्ताव र प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्ने, नयाँ ठाउँको भ्रमण गर्ने, अवलोकन गर्ने, घुमफिर गर्ने खाले समय पनि रहेको छ। मङ्गलबारदेखि बिहिबार बिहान 8:47 सम्मको अवधिमा तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहन्छ, जस सँगसँगै खर्चको मात्रा एकाएक बढेर जानेछ। सामान्य कुरामा पनि धेरै मिहिनेत गर्नुपर्ने, धेरै लगनशील बन्नुपर्ने अनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। आफ्ना आफन्तजनसँग, मान्यजनसँग सामान्य कुरामा पनि विवाद बढ्दछ कि भन्ने सम्भावना छ। बोली वचन व्यवहारमा संयमता, सजगता अपनाउन आवश्यक देखिन्छ र विशेष गरेर फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। अर्को लैलाई उक्साटमा लाग्दाखेरिमा नकारात्मक काम कार्यमा पो लाइन्छ कि भन्ने सम्भावना छ। त्यसतर्फ समेत विशेष ध्यान दिएर लगनशील बनेर आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बिहिबार बिहान 8:47 पछाडि शनिबार दिउँसो 12:09 सम्मको अवधिमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्नेछ, यश बढ्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। त्यस्तै गरी यो बेलामा आकर्षण कला समेत बढेर जानेछ। विपरीत लिङ्गीको साथ समर्थन राम्रो मिल्नेछ। त्यस्तै गरी यो बेलामा तपाईँले गरेका काम कार्यहरूमा अपरिचित व्यक्तिको समेत साथ समर्थन मिल्नेछ र अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको कामकला देखेर समर्थनमा जुट्नेछन्। स्वास्थ्य अवस्था सामान्य बन्नेछ। ठुला व्यक्तिसँग सङ्गत बन्नेछ। ठुला व्यक्तिसँग सहकार्य गर्दै अगाडि बढ्ने खाले यो अवधि रहेको छ। साताको अन्तिम चरण यानि कि शनिबार दिउँसो 12:09 पछाडिको समयमा तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोष प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्न पाइनेछ। कुल कुटुम्बमा आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ र धार्मिक आस्था जागृति हुने, सामाजिक काम कार्यबाट समेत जस मिल्ने समय छ। र पनि थोरै अल्छीपनाले काम कार्यमा ढिलासुस्ती हुन्छ कि भन्ने सम्भावना छ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन आकस्मिक धनलाभको योग देखिन्छ। मङ्गलबारदेखि बिहिबार बिहान 8:47 सम्मको अवधि अलिक खर्चिलो बन्न सक्दछ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। बिहिबार बिहान 8:47 पछाडि शनिबार दिउँसो 12:09 सम्मको अवधि पुनश्च सर्वप्रकारले शुभकारक समय रहेको छ भने शनिबार दिउँसो 12:09 पछाडिको समयमा अल्छीपना त्याग्दा आर्थिक उन्नति गर्न सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट दशम भाव यानि कि कर्म क्षेत्रमा भ्रमण गर्दैछ चन्द्रमा ग्रहले, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्य सिद्धि भन्ने जस्ता शुभ फल तपाईँलाई मिल्ने अवस्था देखिन्छ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने अथवा कार्यक्षेत्रमा कुनै पनि अदल बदल चाहनुहुन्छ भने यो बेलामा कार्ययोजना रच्दाखेरिमा त्यसलाई पछि कार्यथलोमा प्रयोग गर्दा तपाईँ सफल बन्न सक्नुहुनेछ। मान्यजनको, अग्रज व्यक्तिको प्रिय पात्र बन्न सक्नुहुनेछ। त्यस्तै गरी विश्वासको पात्र बन्न सक्नुहुनेछ। यो बेलामा कुनै पनि खाले नवीन कामकारीहरू आइलागे भने त्यसलाई ग्रहण गर्दै जिम्मा लिँदै अगाडि बढ्नु राम्रो हुन्छ। मङ्गलबारदेखि बिहिबार बिहान 8:47 सम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभ भन्ने फल मिल्नेछ। जति परिश्रम जति दुःख गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्नेछ। त्यस्तै गरी यो बेलामा बन्द व्यापारबाट राम्रो आय आर्जन हुने, त्यस्तै गरी गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने, पार्टनरसिपमा गरेको गतिविधिबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सम्भावना देखिन्छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु नै राम्रो हुन्छ। बिहिबार बिहान 8:47 पछाडि शनिबार दिउँसो 12:09 सम्मको अवधिमा तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्न सक्दछ। कता कता तपाईँलाई नोक्सान हानि हुने हो कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको लैलै उक्साटमा नलाग्नुहोला। फुर्मासे बानीले गर्नाले आर्थिक रूपमा केही कमजोरी, केही मन्दीपन तपाईँलाई लाउन सक्दछ। फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला र आफूभन्दा मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नु पनि राम्रो हुन्छ। पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्ने बानीको विकास गर्नुहोला। लै लै उक्साटमा तत्कालै निर्णय लिँदाखेरिमा पछि गएर पछुताउनु पर्ने अवस्था रहन सक्दछ। साताको अन्तिम चरण यानि कि शनिबार दिउँसो 12:09 पछाडिको समय भने तपाईँको लागि अति राम्रो छ। आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बढ्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ भने यो बेलामा धेरै व्यक्तिको मन मस्तिष्कमा पनि बस्न सकिनेछ। काम कलाद्वारा अरू व्यक्तिलाई प्रभावित तुल्याउन सकिनेछ। विपरीत लिङ्गीको साथ समर्थन जुट्नेछ भने यो बेलामा मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागी हुन पाइनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउँदै अगाडि बढ्ने खाले समय रहेको छ। मङ्गलबारदेखि बिहिबार बिहान 8:47 सम्मको अवधिमा आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले समय।
समय रहेको छ। गरेको लगानी, गरेको सम्झौता सही ठाउँमा गरिनेछ। बिहिबार बिहान 8 बजेर 47 मिनट पछाडि शनिबार दिउँसो 12 बजेर 9 मिनटसम्मको अवधि अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला भने शनिबार दिउँसो 12 बजेर 9 मिनट पछाडिको समय पुनश्च सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्ण नमस्कार। सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।